धनराज गुरुङको श्रीमती अमेरिका भन्ने सुनेको छु मैले। जीवी राई फेला पऱ्यो अरे, फेलै परेको जीवी राई त्यहाँ नेपाल प्रहरीले फेलै पारेको। तर मलेसियन प्रहरीले के भनेछ भन्दा नेपाल प्रहरीलाई सहयोग गर्न सक्दैन हामी भनेको छ। हेर्नुहोस्, न्युजै आएको छ। अनि 79 सालसम्म पनि श्रीमती भनिरहने, अनि उहिले 10 वर्ष अगाडिदेखि नै चाहिँ मेरो श्रीमती त अर्कोसँग त घुम्न जान्थ्यो भनेर टेलिभिजनमा गएर रुने। के भएको थियो? भैँसेपाटीमा आइसक्यो बुढाथोकी थरको वरिष्ठ अधिवक्ता घरमा।
हो, ओकाल
हेर्नुहोस्, अब ज्योति गुरुङलाई पनि हामीले पक्रिन खोजेको, तर रवि लामिछानेका कारणले पक्रिन सकेन भन्छ यिनीहरूले। हेर्नुहोस्,
ऋषिकेश पनि कुलमानसँग अस्ति म अरू झुन्डिन तयार छु प्रमाण छ भन्थे। यी धनराज त्यसरी दुइटै उस्तादेखि अहिले आएर यो आफ्नै टाउकोमा आयो क्या, यो जनताका माझ क्या यो श्रीमतीकोसँग जोडिएर उदाङ्गो भइदियो क्या सारा कुराहरू।
अब यस हो, अब यस्तो छ, अब यहाँ यो राजनीति पनि छ अलिकति चाहिँ। फेरि हेर्नुहोस्, यो आधा आधी सहकारीको छ, किन भन्दा 1.5-2 वर्ष अगाडि नै आएर छ नि त्यो घोटाला त। मितेरी सहकारीको घोटाला 2.5 वर्ष अगाडि होइन, 2.5 वर्ष अगाडि 12 करोडको घोटालाको कुरा यो चाहिँ आएको रहेछ त्यति बेला।
एकदम।
तर त्यति बेला यो न्युज किन बनेन, आजै किन बन्यो? हेर्नुहोस्, एउटा। दोस्रो कुरा चाहिँ लेखा समितिको सभापतिको सन्दर्भमा पनि हेर्नुहोस्, जब उनी चाहिँ तपाईँको अलिकति उग्र टाइपको भए त्यो अहिले ठ्याक्कै फेरि आइहाल्यो भनेपछि चाहिँ अब तपाईँ यहाँ हेर्नुहोस्, अब जीवी राई, यता ज्योति गुरुङ, यता अञ्जना कोइराला, हेर्नुहोस् त्रिपक्षीय हुन्छ। त्रिपक्षीय भनिसके पछाडि तैँले पनि गल्ती गरेको छ, मैले पनि गल्ती गरेको छु, उसले पनि गल्ती गरेको छ। हेर्नुहोस्, अब मैले तँलाई कारवाही गरेँ के हुने, तैँले मलाई कारवाही गरेँ के हुने, बरु के गरौँ भन्दा हामी सबै उभियौँ। हेर्नुहोस्, अब जीवी पनि जेलमा पर्दैनन्, ज्योति पनि जेलमा पर्दैनन्, यी अञ्जना चाहिँ कोइराला भन्ने पनि जेलमा पर्दैनन्। लास्टमा के हुन्छ भन्दा ऊ त्यो राहुल आयोगको प्रतिवेदन जस्तै हुन्छ, चाहिँ यो रायमाझी आयोग मल्लिका आयोगको प्रतिवेदन जस्तै हुन्छ।
केही हुनेवाला छैन।
हे 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो। तपाईँलाई मैले अहिले भर्खर प्रश्न एउटा गरेँ भने त्यो पशुपतिको जलहरीको कुरा के हो भने तपाईँ झस्याङ्ग हुन्छ अहिले।
त्यो भइसक्यो,
अनि ल भन्नु त तपाईँ त्यहाँ कति ग्राम चाहिँ सुन बढार्दाखेरि भेटिएको थियो? अब सम्झना छ हाम्रो? छैन नि। 46 ग्राम सुन त पछि बढार्दाखेरि भेटिएको त्यहाँ, कस्तो भाग्यमानी होला त्यो। हेर्नुहोस्, हामी बाटोमा यत्रो हिँड्दाखेरि 1 रुपियाँ भेटिएन आजसम्म, 46 ग्राम त बढारिँदा भेटिन्छ पशुपतिमा। त्यत्रो जलहरीको कुरा आयो। तपाईँ हामीलाई अहिले नि चाहिँ तपाईँको चाहिँ बाल मन्दिरको कुरा गऱ्यो भने हामी बिर्सिन्छौँ, झल्यास हुन्छ।
बिर्सिसक्यो। भुटानी शरणार्थी बिर्सिसक्यो,
भुटान शरणार्थी भन्यो भने टेकनाथ रिजाल भन्ने त्यो कुन चाहिँ परेछ भने चाहिँ ल हेर्नुहोस् त, सुनकाण्ड भेटमा सुन भनेको छ।
सुनकाण्ड छैन।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के रहेछ यथार्थ भन्दा नेपाली काङ्ग्रेसलाई, एमालेलाई सहकारी र सरकारी जग्गा प्यारो, माओवादीलाई सुन प्यारो रहेछ। हेर्नुहोस्, सहकारी चाहिँ तपाईँको सरकारी जग्गा सुन, यो तिनवटा चिज चाहिँ यो मुख्य तिनवटा दलले तैँले फलानु खाने, तैँले फलानु खाने, तैँले फलानु खाने भनेर यो मिलीभगतमा खाए जस्तो देखियो अहिले।
अब यहाँ हजुरले भनेको थियो कोही पनि कार्यक्रममा आउँदैन, जीवी राई उहाँ कहाँ सहयोग गरिरहेको छन्, केही मतलब छैन, कोही काठमाडौँ छन् भन्छन् सभापति नै, कोही कहाँ हिँड्यो भन्छन्, यो त्यत्तिकै हिँड्नु हुने भयो नि त, केही नहुने भयो क्या।
कस्तो कुरा हुन्छ, अस्ति मैले न्युज पढ्दै थिएँ, नेपाल प्रहरी एउटा टोली गएछ मलेसिया समात्न भनेर, जीवी राई फेला पऱ्यो अरे, फेलै परेको जीवी राई त्यहाँ नेपाल प्रहरीले फेलै पारेको। तर मलेसियन प्रहरीले के भनेछ भन्दा नेपाल प्रहरीलाई सहयोग गर्न सक्दैन हामी भनेको छ। हेर्नुहोस्, न्युजै आएको छ, हामी सहयोग गर्न सक्दैनौँ भन्दैछ।
अनि
किन भन्दा उनले त यहाँ मलेसियामा ट्याक्स तिरेका छन्, यत्रो व्यापार व्यवसाय गरेका छन् होइन, यो त हाम्रो कानुनभन्दा बाहिर हुन्छ। यो चाहिँ तपाईँ मलेसियाको सरकारको राष्ट्रिय उत्पादन बढाउन सहयोग गरेका छन्, रोजगारी दिएका छन् जीवी राईले, कहाँसम्म चाहिँ हामीले सहयोग गर्न मिल्छ तपाईँहरूलाई भनिसके पछाडि नेपाल प्रहरीको टोलीले जीवी राई देखेर टुलु टुलु वारिपारि टुलु टुलु हेरेर फर्केर आएको, फर्केर आएको।
दर्शन मात्रै गर्ने
तर अर्को एउटा चाहिँ तपाईँको चाहिँ एक थरीले के भन्न थाल्यो भन्दा जीवी राई भैँसेपाटीमा आइसक्यो, बुढाथोकी थरको वरिष्ठ अधिवक्ता घरमा।
हो, ओकाल।
हेर्नुहोस्, उनी पुरै चाहिँ त्यो कागजपत्र तयार गरेर बसेका छन्, अब कुन दिन मध्यरातमा उनले पत्रकार सम्मेलन गर्दैछन् भनेर भनिरहेको छ।
अनि आफै आउँछन् अब आत्मसमर्पण गरेर यहाँ प्रहरीको सेटिङको त।
राष्ट्रिय टेलिभिजनमा सुनेको क्या मैले, राष्ट्रिय टेलिभिजनमा सुनेको मैले यो कुरा, जीवी राई काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अब के होला भनेको कुरा मैले सुनेको। ल त अब यही भैँसेपाटीमा छ, सबैलाई थाहा रहेछ, बुढाथोकीको थर भएको वरिष्ठ अधिवक्ता को छ, उसलाई गएर च्याप्प समात्नु त पक्रा परिहाल्छ नि, यस्ता कुरा नि गरिदिन्छ नि यहाँ। हेर्नुहोस्, तर यथार्थ कुरा चाहिँ के हो भन्दा मलेसियामा जीवी राईलाई नेपाल प्रहरीले देखेर चाहिँ आएको। हेर्नुहोस्, तर मलेसियन प्रहरीले सहयोग नगर्दाखेरि रित्तो हात फर्किनु परेको अवस्था चाहिँ हो। अब तर के हुन्छ भन्दा यहाँ पनि अहिले के भनिदिनु थाल्यो भन्दा आज मात्रै न्युज आइरहेछ, तपाईँले हेर्नुभयो भएन, जीवी राईलाई पनि रवि लामिछानेकै कारणले पक्राउ गर्न सकिएन भनेर आएर ल हेर्नुहोस्, हुँदा हुँदा हेर्नुहोस् है, अब यिनीहरूले के भन्छ थाहा छ?
भने आएको छ, हिजोदेखि आइरहेछ। अनि
अब ज्योति गुरुङलाई पनि हामीले पक्रिन खोजेको तर रवि लामिछानेकै कारणले पक्रिन सकेन भन्छ यिनीहरूले। हेर्नुहोस्, अर्को अञ्जना कोइरालालाई पनि पक्रिन खोजेको हामीले सक्दो प्रयास गरेको, टोलीले पठाएको, तर रवि लामिछानेको कारणले गर्दा पक्रिन सकेन भन्छ यिनीहरूले। जे पनि रवि लामिछाने टाइपमा लगाइदिएपछि सक्यो। हेर्नुहोस्, अनि के भन्छन् भन्दा उपसभामुख इन्दिरा राणाले देशको शिर तपाईँको झुकायो अरे। हेर्नु त,
उनले त हटाउने भइसक्यो नि, प्रयासरत छन् दुइटै पार्टी हटाउने कसरत,
ल ल हेर्नुहोस्, ल अब हेर्नुहोस् त। अनि एउटा जनजातिको छोरी जो उपसभामुख भएर यति शालीन ढङ्गले उपसभामुखको आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ, उहाँले आजसम्म पनि कुनै पनि त्यस्तो नैतिक पतन हुने काम गरेको देखिँदैन होइन।
तर गलत गर्न त पाइएन।
अनि उनलाई डाम्न मिल्छ? उनले पत्र काटेको चाहिँ हो क्या, त्यो सत्य हो, तर त्यो पत्र अमेरिकी दूतावासभित्र पुगेको छैन, दर्ता पनि भएको छैन। दर्ता भएको पत्र देखाउन सामाजिक सञ्जालमा, ल निकाल त, त्यो पत्र दर्ता पनि भएको छैन भने उनले के स्वीकार गरिन् भन्दा म नयाँ उपसभामुख भर्खर भर्खर सांसद भएको पहिलोचोटि उपसभामुख पद आइहाल्यो, जिम्मेवारी वहन गर्न पर्यो, अलिकति चाहिँ मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरामा चाहिँ अलिकति म चुकेँ। उनले गल्ती स्वीकार गर्दा गर्दै पनि त्यही पनि उनले त्यो 6 जनालाई अमेरिका लगायो भने हुन्थ्यो, एउटा कुरा हुन्थ्यो, पैसा खाएको क्यास भौचर कुरा आएको भए यसरी मितेरी सहकारीको जस्तो, यो चाहिँ तपाईँको अर्को यो सहकारी कृषि सहकारीको जस्तो आएको भए पनि हुन्थ्यो, केही छैन। हेर्नुहोस्, यहाँ कति आरोप लागेकाहरू प्रधानमन्त्री छन्, कति आरोप लागेकाहरू चाहिँ राष्ट्रपति छन्, कति आरोप लागेका चाहिँ मन्त्री छन्। अहिले भोलिकै क्याबिनेटमा कति आरोप लागेका मन्त्री छन् भन्नुहोस् त? यसका डोजाका खानेको अहिले मन्त्री छन् होइन?
एकदम।
अरू अरू चाहिँ तपाईँको चाहिँ प्रकरणमा जोडिएका मान्छेहरू कति छन् मन्त्री? हेर्नुहोस्, यहाँ स्वच्छ छविको मान्छे चाहिँ मन्त्री हुन पाइन्छ यो देशमा? स्वच्छ छविको मान्छे प्रधानमन्त्री हुन पाइन्छ? स्वच्छ छविको भएको कारणले उपसभामुखलाई यिनीहरूले हटाउनु खोजेको, छवि बिग्रिएको कारणले होइन। त्यसले गर्दा अब तौलिने बाँकी कसलाई छ भन्दा सीके राउतहरूलाई। रेशम चौधरी, रञ्जिता श्रेष्ठ के गर्छन्, कसको पक्षमा जान्छन्? उपसभामुखलाई हटाउनु पर्छ भन्छन् कि पुराना दलको पुच्छार भएर चाहिँ तपाईँ हटाउनु पर्छ भन्छन् कि होइन हटाउनु हुँदैन सडकमा जान्छौँ हामी भनेर राष्ट्रिय स्वतन्त्र पार्टी जसरी सडकमा आउँछन्, सडकमा आउनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी। अब स्वतन्त्र सडकमा दुवै ठाउँमा अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आगो बाल्नु पर्छ।
यतापट्टि माओवादी अब हिंसा शब्दले गर्दा अब अझै आज पनि निर्णय गरिसक्यो, त्यो रेकर्डबाट नहटाएसम्म हामी संसद चलाउन दिँदैनौँ भन्दैछ।
होइन। संविधान, मैले अस्ति तपाईँकै चाहिँ मिडिया मार्फत संविधानको प्रस्तावना देखाएँ।
यत्रो गन्जागोल कार्य भइसक्यो क्या स्थिति।
संविधानको प्रस्तावनामा के लेखाएको छ भन्दा सशस्त्र सङ्घर्ष भनेर लेखाएको छ। हिंसा शब्द संविधानले ओन गरेको छैन, स्वीकार गरेको छैन हिंसा भनेर, सशस्त्र सङ्घर्ष मात्रै भनेको छ। अनि यिनै एमाले र माओवादी नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि पनि यिनीहरूले त्यो हिंसा भन्ने चिजलाई त्यति बेला चाहिँ खाइ फालिसकेका छन्। त्यति मात्रै होइन, योगेश भट्टराईले त पश्चिमतिर गएर फागुन 1 गतेको एउटा कार्यक्रममा प्रचण्डको प्रशंसा गरेर कमभन्दा कम क्षतिमा जनयुद्धलाई चाहिँ तपाईँको सेटल डाउन गर्न सक्ने महान नेता भनेर भनेका छन् योगेश भट्टराईले प्रचण्डलाई। अनि उनी आजै योगेश भट्टराईले चाहिँ हिंसा भन्ने शब्द चाहिँ तपाईँको चाहिँ संसदमा ल्याएर चाहिँ आज यो किसिमको ताण्डव नृत्य गरिरहेछन्। अनि मान्छेहरू के भनिरहेछन् भन्दा यिनै योगेश भट्टराई बरु त्यति बेला हिंसा गर्नको निम्ति सघाइरहेका थिए, हात हतियारको तस्करी गरिरहेका थिए भनेर सांसदहरूले भनिरहेछन्। प्रेम आलेको त मैले भिडियो क्लिप नै सुनेँ, हेर्नुहोस्, हो कि भन्नुहोस् त।
एकदम।
अरू अधिवक्ताहरूले पनि, चाहिँ वरिष्ठ अधिवक्ताहरूले पनि यो मान्छे नक्कली माओवादी भनेर मलाई मुद्दा सोल्टाइदिए भनेर थर्काउन आए, धम्क्याउन आए भनेर वरिष्ठ अधिवक्ताहरूले पनि भनिरहेछन्। अस्ति एउटा टेलिभिजनमा पनि उनलाई चुप बनाइदिए। हेर्नुहोस्, यही शब्द निकाले, यही प्रश्न निकाले उनलाई, के हो तपाईँको आम्दानी स्रोत के हो, के व्यवसाय छ? ताप्लेजुङबाट त्यो मादले झोला बोकेर काठमाडौँ छिर्याएन तपाईँ, के छ तपाईँको आय स्रोत, के छ व्यवसाय? आलिसान राजसी जीवन छ, गाडी चलाउनुहुन्छ 60-70 लाखको, त्यस्तै किसिमको चाहिँ महँगो लाइफस्टाइल छ तपाईँको, कसरी भयो भन्दाखेरि उनले अब पैतृक सम्पत्ति भने, उनको पैतृक सम्पत्ति थाहा छैन हामीलाई, बाँदर लड्ने भिर कति आउँछ त्यो सबै बेच्दा पनि, यत्रो बङ्गला आउँछ, एउटा गाडी किन्ने पैसा आउँदैन, बङ्गला कसरी आयो त्यत्रो जग्गा जमिनमा? अनि ब्याङ्क ब्यालेन्सको कुराहरू हुन्छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यही कुरा पनि हिंसाकै कुराले पनि र यो सहकारी प्रकरणकै कुराले पनि मलाई के लाग्छ भन्दा सरकार कतै आफै नै बङ्गलादेशको निम्तो दिइरहेको त छैन, सरकारले नै निमन्त्रणा गरिरहेको छ क्या बङ्गलादेश होस् यो देश भनेर। हामी चाहन्छौँ बङ्गलादेश नहोस्, नेता सुध्रिउन्, यिनीहरूलाई विस्थापित गरौँ बरु, नो not again भनौँ, यिनीहरूलाई विस्थापित गरौँ। तर यिनीहरू आफै के गर्दैछन् भन्दा बङ्गलादेशको अवस्था नेपालमा निम्त्याउने डिजाइन गर्दैछन्। अब संसद अवरुद्ध हुन थाल्यो, अब तुरुन्त टिट फर ट्याट गर्नुपर्छ रासोपाले। एमाले र काङ्ग्रेसका नेता पनि सहकारी ठगमा मुछिए। अब रोस्टम घेराउ गरेर अर्को समिति, छानबिन समिति गठन गरेर तुरुन्त कारवाहीको माग गर्नुपर्छ। र गगन थापाहरूले जस्तो देखाइदिउँ भन्ने होइन, अब रवि लामिछानेहरूले चाहिँ मितेरी र यो चाहिँ तपाईँको चाहिँ कृषि सहकारीबाट प्रमाण ल्याएर सङ्घीय संसदमा दर्ज गराएर झ्याप्पै देखाइदिनुपर्छ, प्रमाणै देखाइदिनुपर्छ। अब नयाँ आएकोहरूले चाहिँ हो प्रमाण रहेछ नि त, त्यही छ त मितेरी जाने फोटोकपी गर्ने ल्याएर गगन थापाज्यू देखाइदिउँ होइन, हामीले देखाइसक्यौँ भनेर देखाउनु पऱ्यो क्या त्यहाँ।
प्रमाण त्यो देख्न त्यहाँ चाहियो हो नि त। त्यो ज्ञानेन्द्र साई पनि छन्, गर्ला नि त केही
अब यस्तो छ, अब उनी त अब ठिक छ, अब उनले पनि गर्दा राम्रो, तर उनको चाहिँ तपाईँको चाहिँ पछिल्ला गतिविधि हेर्दाखेरि अब उनी चाहिँ तपाईँको चाहिँ त्यो गर्ने ठाउँमा हिजोको जस्तो उनको एउटा रिस भनेको रवि लामिछानेप्रति थियो।
आगो भएर आउँछ नि त उता।
हेर्नुहोस्, रवि लामिछाने चाहिँ तपाईँको चाहिँ अस्ति आएर चाहिँ तपाईँको चाहिँ दुई दुईपल्ट उप प्रधान सचिव गृहमन्त्री
हो, जनताको साथ पाएको हो, उसले पनि पाएका हुन्, उसले पनि पाएको हुन्, तर किन
ठिक छ पाएको, तर चाहिँ किन चाहिँ तपाईँको चाहिँ यो चाहिँ लुसाचुडी गर्न पर्यो, किन चाहिँ अर्काको प्रगतिमा चाहिँ किन चाहिँ तपाईँको चाहिँ पसिना छुटाउन पर्यो, अर्काको प्रगतिमा किन चाहिँ तपाईँको चाहिँ रियाल चुहाउन पर्यो, धारा खिच्न पर्यो? धारा खिचेर देख्नुभयो नि तपाईँले, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि ज्ञानेन्द्र शाही धारा खिच्ने कटटट पारेर ल हेर्नु त घाउला चाहिँ गरेर किन खिच्न पर्यो?
खाउला नै गर्थ्यो त्यहीँ संसदभित्र।
भोलि 84मा प्रधानमन्त्री बनाउँछौँ हामी, त्यति बेलासम्म तिमी राज्य मन्त्री पनि हुँदैनौ, राज्य मन्त्री पनि दारा किट न, 84मा प्रधानमन्त्री बनाएर देखाउँछु रवि लामिछाने। ल दारा किट,
त्यो जनताको हातको कुरा छ, हेर्दै जाउँ।
दारा किट न, ल दाँत भाँचिने गरी 28वटा छ कि 30वटा छ दाँत भाँचिने गरी दारा किट। हेर्नुहोस्, यो युवामा यो भएन क्या, पुरानो बरु हेर्नुहोस् त, ओली प्रचण्ड शेरबहादुर बरु खाने बेला राष्ट्रिय समिति गरेर मिल्छन् क्या। हेर्नुहोस्, देश बनाउनलाई यिनीहरूले कमसेकम छलफल नगरे पनि खाने बेला त छलफल गर्छन् नि। हेर्नुहोस्, 46 सालदेखि आजसम्म जति उद्योग धन्दा कल कारखानादेखि लिएर सबै कुरा बेचेर खाए, यी चाहिँ तपाईँको चाहिँ दुईवटा दलको सहमति छ, 64 पछाडि तिनटैको सहमति छ। हेर्नुहोस्, 64 अगाडि दुईवटाको छ, 64 पछाडि तिनवटाको छ। अझै भनौँ 64 अगाडि पनि तिनवटा छ, किनभने राप्रपा अलिक ठुलो दल थियो त्यति बेला, राप्रपा पनि सहमति छ, महाकाली गर्दा राप्रपा पनि थियो। हेर्नुहोस्, अनि त्यही महाकाली गर्ने राप्रपाका त्यति बेलाका नेतालाई शिरमा राखेर अनि ज्ञानेन्द्र शाही चाहिँ रवि लामिछानेको विरोध गर्ने, महाकाली सन्धि गर्ने को हो? रवि चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीको नेता होइन, पशुपति शमशेर होइन, अनि डाक्टर लोहनी होइन महाकाली गर्ने, यिनै दुइटा होइन, ऊर्जा र चाहिँ तपाईँको चाहिँ विदेश मन्त्री परराष्ट्र मन्त्री त्यति बेलाको, अनि प्रधानमन्त्री शेरबहादुर देउवा होइन। सबैभन्दा मुख्य भूमिका त राप्रपाको छ यहाँ त, महाकाली बेच्नलाई दुई दुईवटा मन्त्री त उसकै थियो। हेर्नुहोस्, अनि त्यही पार्टीको चाहिँ सांसद भएर रवि लामिछानेले प्रगति हेर्न नसकेर, रवि लामिछानेको प्रगति देख्न नसकेर चाहिँ दारा किटेको छ। अब दारा किट्ने पालो ज्ञानेन्द्र शाहीको भोलि ल्याउ त सङ्घीय संसदमा।
अब अन्तिममा बालेन शाहसँग पनि यो सरकार अथवा प्रधानमन्त्री ओली लगायतको सिङ्गो एमाले पार्टी अहिलेसम्म पनि सिङ्गोरी खेलेको देखिन्छ, यो किन भइरहेछ? बालेन शाहका यो कुराहरू पनि आइरहेछन् यहाँ।
तपाईँ के हो भन्दा पहिलो कुरो रवि लामिछानेले नामाकरण गरिदिएका छन् नानीका बा, बा देउबा भनेर। यही नानीका बा, बा र देउबा, यी बाहरूले लेन छोडेको कारणले गर्दा बालेनको जन्म भएको। त्यस कारणले गर्दा यो जुन खोलाको मापदण्डको जग्गाको सन्दर्भमा तपाईँको मिडियामा अस्ति मैले देखाएको छु सबै डकुमेन्ट, जुन अर्को थप 20 मिटर भनेको छ, यो अर्को थप 20 मिटर भन्ने कुरा तत्कालीन केपी शर्मा ओलीको सरकार प्रमुख, त्यति बेला महानगरको चाहिँ प्रमुख विद्यासुन्दर शाक्य, बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेल एमालेकै भएको बेलामा चाहिँ तपाईँको चाहिँ यी कुराहरू भएका छन्। अब अहिले के भन्दैछन् भन्दा तपाईँले खोला छेउछाउमा माइकिङ गरेको छ एमाले, तपाईँले हेर्न जानुभयो भने माइकिङ गर्दै हाजिरी उठाउँदै हिँडेको छ। हेर्नुहोस् है, हामी तपाईँहरूको पक्षमा छौँ नि, बालेन शाहले डोजर लिएर आउने भयो, हेर्नुहोस् मिसलिड गरेको के गर्ने यो एमाले काङ्ग्रेस माओवादी मिलेर।
अनि त्यही निर्णयलाई सर्वोच्चले चाहिँ परमादेश जारी गर्ने, हेर्नुहोस् है। अनि टाउको कसको टाउकोमा थुपार्ने, त्यो दोष चाहिँ बालेन शाहको टाउकोमा थुपारिदिने। यो कुरा हामीले बुझाइदिनुपर्छ जनतालाई। त्यही भएर मैले अस्ति फैसला नै ल्याएर त्यो थ्रोली त्यसको सारांशमा चाहिँ जनतालाई बुझाइदिएँ। जनताले यो कुरा बुझिसके कि यो अर्को थप 20 मिटर भन्ने कुरा अदालतले गरेको हो, त्योभन्दा पहिला क्याबिनेटले गरेको, क्याबिनेटमा को को थियो भन्ने कुरा अब त्यहाँ प्रष्ट छ। 76 सालको कुरा छ, केपी शर्मा ओलीको क्याबिनेट, विद्यासुन्दर शाक्य महानगरको प्रमुख, बागमती प्रदेशको चाहिँ मुख्यमन्त्री डोरमणि पौडेल, यही नै हो कुरो। त्यही भएर यहाँ बालेन शाहलाई यिनीहरूले जुन हिसाबले चाहिँ टोकिरहेछ एमाले, हेर्नुहोस्, रविलाई जुन हिसाबले काङ्ग्रेसले खेदिरहेछ, अब बालेन र रविहरू मिलेर एमाले र काङ्ग्रेस खेद्नुपर्छ। हेर्नुहोस्, हो जनताले साथ दिनु पर्यो।
त्यही हो बेला अब
बालेन र रवि एक हुनै पर्ने भयो, यो बाध्यात्मक परिस्थिति आइसक्यो। अब पनि तपाईँहरूले, अब पनि बालेन र रविहरूले संवाद अघि नबढाउने हो र चाहिँ तपाईँको चाहिँ एक भएर जानको निमित्त केही न केही एउटा रोडम्याप तयार नगर्ने हो भने अब जनताको आशा निराशामा परिवर्तन हुन्छ। तुरुन्त तपाईँहरूले चाहिँ केही न केही संवाद गरेर एक ढङ्गले अगाडि बढ्ने, एक भएर अगाडि बढ्ने हिसाबले चाहिँ 84 मिसन 84लाई सफल पार्नै पर्छ। त्यो भयो भने बल्ल जनताले पनि साथ दिन्छन्। अनि यी चाहिँ तपाईँको चाहिँ बाहरूको चाहिँ दिन जान्छ, होइन भने तपाईँले सुन्नुभयो होला हिजो त शेरबहादुर देउवाले के भने म चाहिँ अलिअलि बुढो भएँ जस्तो लाग्यो भने चाहिँ हिजो भनेको अझै एक टर्म सभापति खान्छु भने हो, बुढो भइसक्यो होइन अरे क्या, भयो कि जस्तो लाग्यो अरे बल्ल, भनेपछि एक घान अब फेरि खाने कुरा हो।
हो भनेर अब मेरो
हेर्नुहोस्, अब केपी शर्मा ओलीले त भनिसके, उनले त ढाँटेकै छैनन्, मेरो जुङ्गा कालो हुँदै आइसक्यो, कपालमा चाहिँ टाउकोमा कपाल पलाउँदै आइसक्यो। हेर्नुहोस्, उनले भनेकै छन् 20 वर्षसम्म दायाँ बायाँ गऱ्यौ भने भनेर त त्यहाँ वरिपरिका नेताहरूलाई त थर्का थर्कै छ नि त, ओलीले थर्का छैन हरेक कार्यक्रममा। भनिसके पछाडि अब पनि युवाहरूले नसोच्ने हो भने अब हर्क, रवि, बालेन, गोपी हमाल अब पनि एक ठाउँमा आउने, एउटै रोड म्याप र एक ढङ्गले चाहिँ मिसन 84को चाहिँ जुन उहाँहरूलाई भन्ने छुट पनि छ, त्यो चाहिँ तपाईँको चाहिँ स्ट्राटेजी साथ अगाडि नबढ्ने हो भने हामीले खबरदारी गर्नुपर्छ, जनताले पनि खबरदारी गर्नुपर्छ।
सहकारी डिभोर्स मात्रै हो भन्ने किसिमको निष्कर्ष त मितेरी सहकारीका अध्यक्षले पनि जानकारी गराएर यो कुरा 15 करोडको अपचलन करिब 12 करोड साउ र ब्याज गरेर 15 करोड भनेर चाहिँ भनेको कुरा त 1.5 वर्ष अगाडि नै अनियमितता गरेको भन्ने कुरा त उकालो.कमले पनि भर्खर लेखेको समाचार पढ्यौँ। यो हेर्ने हो भने धनराज गुरुङको अवस्था के हो, आजको समितिले कस्तो किसिमको कुरा गर्दैछ, कुन अवस्था जाँदैछ, अब यो राजनीति पनि भनौँ न, धनराज गुरुङको पहिला कुरा सुरु गरौँ त।
अब रवि लामिछानेलाई जबरजस्त यिनीहरूले सहकारी ठग बनाउने कोसिस गरे, तर त्यो सफल हुन सकेन। रवि लामिछाने अहिले पनि के भन्दैछन् भन्दा, लौ न त्यो मैले 1 करोड लिएको कतै त्यो भाउचर पाऊँ, मैले चाहिँ तपाईँको तमसु गरेको कागज पाऊँ, मैले लोन मागेको त्यो अरू के के चाहिँ प्रक्रियाहरू जे छ त्यो प्रक्रिया मैले चाहिँ लौ न त्यो के कागज पाऊँ, मैले त्यो 1 करोड तिर्न पाऊँ, त्यो प्रमाणित गरेर उनी भनिरहेछन्। तर नेपाली काङ्ग्रेसको महामन्त्रीहरू चाहिँ देखाइदिउँ देखाइदिउँ, करोडको हो अरबको छ देखाइदिउँ भन्छन्, तर देखाउन सक्दैनन्।
प्रमाण भन्थे,
तर नेपाली काङ्ग्रेसको उपसभापतिको र उनको श्रीमतीको कुरा त सहकारीले देखाइदियो नि, मितेरी सहकारीले देखाइदिएन हो।
देखाइदियो त, यो
प्रमाण देखाउने भने यसरी हो क्या, हो प्रमाण देखाउने भने चाहिँ गगन थापाहरूले भने जस्तो देखाइदिउँ देखाइदिउँ होइन क्या, यसरी मितेरी सहकारीको जस्तो देखाउन सक्नु पर्यो।
आयो त प्रमाणै आएन होइन,
सूर्य दर्शनमा पनि रवि लामिछानेको छ भने आज जसरी देखियो त्यसरी देखाउनु पर्यो। 24 घन्टा कट्न पाएन नि, 24 घन्टामै सिधा कुराले त देखाइदिइहाल्यो प्रमाणै बकाइदा यो त सहकारी यो सम्बन्ध विच्छेद हो, सहकारी डिभोर्स हो, यो नक्कली डिभोर्स हो भनेर त सिधा कुराले भनिदिनै हाल्यो।
पाएन।
हेर्नुहोस्
होइन, ज्योतिको नाममा आएको पैसाको किस्ता उतिर्थे अरे, सिधीको नि, त्यही प्रमाण आइसक्यो नि
हो, अब त्यो प्रमाणित हुने पनि आधार पनि के छ भन्दा धनराज गुरुङले टेलिभिजनमा गएर रोए पनि, पशुपतिनाथको कसम खाए पनि, छोराको कसम खाए पनि, बुहारी श्रीमती कसको कसम खाए पनि, यहाँ त कसम खाने चलन छ, कसैले छोराको कसम खाइदिन्छन्, कसैले पशुपतिनाथको कसम भन्छन्, कसैले के कसम भन्छन्, होइन?
संसदमा। होइन, डिभोर्स भएको मान्छेको मलाई के मतलब छ भने नि अस्ति संसदमा।
ठिक छ उनले भने, तर उनले त्यो भनिरहँदाखेरि 76 सालमा डिभोर्स भएन धनराज गुरुङले भनेको, अनि 77 सालमा 12 लाख ऋण लिँदाखेरि त्यहाँ श्रीमतीको नाम किन राखेको त उनले? अनि ल्याप्चे स्याप्चे सबै किन त्यो श्रीमतीको पनि उनको पनि छ त, त्यहाँ सिग्नेचर पनि छ, ल्याप्चे पनि छ। 76 सालमा डिभोर्स भएको मान्छेको 77 सालमा फेरि त्यही ज्योति गुरुङ नै श्रीमती हुन्छ कि डिभोर्स फर्का हो उनले? एउटा दोस्रो कुरो, 79 सालको निर्वाचनमा उहाँले निर्वाचनमा त्यो भर्दा पनि श्रीमतीको नाम ज्योति गुरुङ भनेर भन्नुभएको छ।
श्रीमतीकै नाम भनेको
श्रीमतीको नाम ज्योति गुरुङ भनेर 79 सालको निर्वाचनमा गएर अहिले निर्वाचन कार्यालयको ढड्डा पल्टन भयो भने धनराज गुरुङको श्रीमती को हो भन्दा ज्योति गुरुङ भनेर लेखाएको छ त्यहाँ।
त्यो प्रमाण छ त?
त्यो प्रमाण छ, प्रमाण छ, त्यो हेर्नुहोस् प्रमाण छ।
यो महत्त्वपूर्ण कुरा हो यो।
हिजो सिधा कुराले देखाइसक्यो यो प्रमाण। हेर्नुहोस्, निर्वाचन कार्यालयको प्रमाण पनि देखाइसक्यो। त्यहाँ पनि उनले 76 सालदेखि 77, 78, 79 3 वर्ष पछाडि पनि निर्वाचन आयोगमा चाहिँ ज्योति गुरुङ नै श्रीमान के अरे श्रीमती हो मेरो भनेर उहाँले भन्नुभएको छ। अब यो दुईवटै प्रमाणले के भन्छ भन्दा धनराज गुरुङको यो डिभोर्स नक्कली हो, यो सहकारी डिभोर्स हो। नेताहरूको त के रहेछ भन्दा आफू नेता बन्ने, श्रीमतीलाई सहकारीको पैसा अपचलन गर्न लाग्ने, सबैको त्यही देखियो।
प्रायः सबैको त्यही देखेँ
अब हिजो रवि लामिछानेलाई सहकारी ठग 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 भन्नेहरूले हेर्नुहोस्, आज काङ्ग्रेसले धनराज गुरुङलाई के भन्छ, एमाले ऋषिकेश पोखरेललाई के भन्छ?
उसलाई।
त्यही ऋषिकेश पोखरेलको हेर्नुहोस् यहाँ नतिजा के आयो, श्रीमतीको कुरा आयो, नयाँ पत्रिकाले लेखे हो।
हो, श्रीमतीकै कुरासँग जोडिएको छ यो पनि।
हेर्नुहोस् प्रष्ट म तपाईँलाई पढेर सुनाउँछु। सहकारी ठगीमा मुछिए लेखा समिति सभापति पोखरेल, पोखरेलकै अग्रसरतामा खोलिएको र लामो समय उनकै पत्नी अञ्जना कोइराला सञ्चालक रहेको मोरङ कर्सिया बजार स्थित उमा गौरी कृषि सहकारीमा 14 करोड 56 लाख हिनामिना 10 वर्षका कागजात नै गायब। पोखरेल पत्नी सञ्चालक रहेको अवधि समेत गरी 2068 सालदेखि 77 सालसम्मका कागजात गायब भनेर यहाँ आयो। हेर्नुहोस्, यहाँ त कस्तो रहेछ भने त कम्पिटिसन रहेछ। हेर्नुहोस्, धनराज गुरुङ नेपाली काङ्ग्रेस उपसभापति 14 करोड ए 15 करोड 81 लाख, ए 14 करोड 81 लाख। एमाले दोस्रो पार्टी हो नि त, अलि थोरै 14 करोड 56 लाख। ल हेर्नुहोस्, अलि थोरै पार्टीको आधारमा एमाले काङ्ग्रेस जेठो भएको कारणले गर्दा 14 करोड 81 लाख, दोस्रोमा एमाले भएको कारणले गर्दा 14 करोड 56 लाख।
अलि थोरै।
अब धनराज गुरुङले जस्तै ऋषिकेश चाहिँ पोखरेलले नि के भनेर आज भन्दा कहाँ चाहिँ मेरो श्रीमतीले त 78देखि नै छोडिसकेको थियो भनेर उनले भनेको थियो। 78देखि छोडेको त ल ठिक छ माने, तर यहाँ घोटाला भएको त 68देखि 77को कुरो छ।
अनि 10 वर्ष त खाइसकेछ नि त।
68देखि 77को हिसाब खै देखाउनु पर्छ कि पर्दैन? अनि एमाले र काङ्ग्रेसले रवि लामिछानेलाई सहकारी ठग भने जस्तै ऋषिकेश पोखरेलको सन्दर्भमा के भन्छ? उनी पनि एउटा पार्टी चाहिँ तपाईँको चाहिँ समितिको सभापति छन्, उनले पनि श्रीमतीलाई लगाएर छन्, यता धनराज गुरुङले पनि श्रीमतीलाई लगाएको छ। हेर्नुहोस्, त्यसले गर्दा अब जीबी राई ज्योति गुरुङ मात्र होइन, यहाँ अञ्जना कोइरालाको कुरा पनि छानबिन गर्न पर्यो। अब यो विषयवस्तु समितिमा जाला त अहिले जुन समिति बनेको छ लेखा समिति चाहिँ यो के अरे सहकारीको सन्दर्भमा, छानबिन समिति जुन बनेको छ सूर्य थापा मान्यज्यूको संयोजकत्वमा होइन, उहाँ सभापति हुनुहुन्छ।
संसदीय छानबिन सभापतित्वमा
जसरी उहाँ आज बिहानै पुग्नुभयो मितेरी सहकारी, बिहानै उहाँ मितेरी सहकारी पुग्नुभयो।
बिहानै जानुभयो नि त आज। यो त अचम्म भयो
अब भोलि बिहानै उहाँ कहाँ पुग्नु पर्यो भन्दा उमा गौरी कृषि सहकारीमा पुग्नुहुन्छ त। सूर्य थापाजी तपाईँ भोलि बिहानै पुग्नु पर्यो उमा गौरी कृषि सहकारीमा। र अञ्जना कोइरालाले के गरेको, माननीय ऋषिकेशको चाहिँ श्रीमतीले के गरेको हो सोध्न पर्यो।
भनेर त्यहाँको अध्यक्षलाई सोध्नु पर्यो
अनि 68देखि 77 सालको लेखा परीक्षण किन हुन सकेन, त्यो बिचमा किन यो भ्रष्टाचार भयो भनेर सोधपुछ गर्न सक्नुहुन्छ त। अनि अरूलाई चाहिँ रवि लामिछानेलाई चाहिँ सहकारी ठग सहकारी ठग भन्ने यो काङ्ग्रेस र एमालेका लम्पट लुवाठहरूले यिनका नेतालाई चाहिँ अब के भन्लान्? पोखरामा अस्ति रवि लामिछानेलाई कालो झन्डा देखाए होइन, अनि स्याङ्जामा धनराज गुरुङलाई र मोरङमा ऋषिकेश पोखरेललाई अब कालो झन्डा देखाउँछन् त यिनले।
हो त।
अब नाप्ने बेला भयो, अब नाप्ने बेला, अब जोख्ने बेला भयो, अब नेपाली जनताले हिसाब किताब गर्ने बेला भयो। अब ज्ञानेन्द्र शाहीहरू पनि नयाँ आएका भन्नेहरू पनि अब जसरी हिजो रवि लामिछानेको चाहिँ विरुद्धमा बोल्थे नि सदनमा सिंह चाहिँ गर्जेर, अब ऋषिकेश शाह पोखरेल अनि चाहिँ धनराज गुरुङ, ज्योति गुरुङ अनि अञ्जना कोइरालाको सन्दर्भमा त्यसरी बोल्छन् त।
धनराज गुरुङ
अब हेरौँ हामी, अब हिजो नेपाली काङ्ग्रेस जसरी संसद अवरुद्ध गर्यो नि, अब एमाले र काङ्ग्रेसले के गर्छ? अनि सहकारी ठग जति सबै एमाले र काङ्ग्रेस, अनि सबै ठग जति 12 जोडीको त डिभोर्स रहेछ सबैको, यो टेलिभिजनले बजायो हेर्नुहोस्, सबै डिभोर्स, नक्कली डिभोर्स।
यो डिभोर्स कस्तो डिभोर्स हो?
हेर्नुहोस्, कागजमा लेख्ने, घरमा सल्लाह गर्ने।
कागजमा लेख्थेन
हेर्नुहोस्, श्रीमान नेता बन्ने, उहाँ नेता बनेपछि त तपाईँको चाहिँ महाधिवेशन जित्नुपर्छ, पैसो चाहियो, श्रीमतीलाई अध्यक्षमा यो सहकारीमा हुल्लिहाल्ने पैसा तान्नको निमित्त, अध्यक्ष बनाउने, सञ्चालक बनाउने, प्रबन्धक एमडी बनाउने होइन।
सचिव बनाउने, अध्यक्ष बनाउने,
अनि श्रीमानलाई चाहिँ महाधिवेशन जित्नु पर्यो, श्रीमतीले सहकारीबाट पैसा ल्याउने, चुनाव जित्नु पर्यो, फेरि टिकट किन्नु पर्यो, श्रीमतीले सहकारीबाट पैसा ल्याउने, चुनाव जित्नु पर्यो, कार्यकर्तालाई मासु भात खुवाउनु पर्यो, पेट्रोल, पार्टी प्यालेसका कुराहरू होइन, चाहिँ तपाईँको चाहिँ भत्ताका कुराहरू श्रीमती सहकारीमा जान्छ, झट्ट सहकारीमा जाने पैसा ल्याउने। अनि 14 करोड 56 लाख, 14 करोड 81 लाख। ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो त सबै के रहेछ भन्दा सहकारी ठग भनेकै काङ्ग्रेस एमाले सहितको राप्रपा रहेछ, रासोपा होइन रहेछ। अब चाहिँ जनताले बुझ, कान खोलेर सुन। अब चाहिँ कमसेकम त्यो चाहिँ त्यो बुद्धिको चाहिँ बिर्को खोल। अब यी सबै चाहिँ घटनाहरू आइसके पछाडि अनि अब रवि लामिछानेलाई जबरजस्ती सहकारी ठग भनेर उनका चाहिँ तपाईँको चाहिँ धज्जी उडाएर उनलाई चाहिँ तपाईँको चाहिँ जुन हिसाबले यिनले चाहिँ तपाईँको चाहिँ कपालले भ्रामक आरोप लगाए, चरित्र हत्या गरे, अनि सहकारी ठग चाहिँ आफै चाहिँ तपाईँको चाहिँ पार्टीभित्र कुम्ल्याएर राख्ने।
आफू यता खाइराख्ने,
यिनै धनराज गुरुङ होइन, पाखुरा सुर्केर गयो ओलीलाई यसरी यसो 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 गर्दै चाहिँ आज हेरेको मैले भिडियो यस्तो बढ्या यस्तो गरेर रहेछ भिडियो हेर्दै थिएँ आज मैले।
म त उसलाई हान्न खोजेको थिएँ त्यो रेकर्डिङ छ नि त्यो त अझै।
तर अब त्यो ब्याक्सिन कता हान्न पर्ने, यतै उल्टो उता हान्ने कि यता हान्ने अब भ्याक्सिन?
होइन, उता रोइसक्यो बिचरा, उसलाई पीडा छ क्या, अत्यन्तै पीडा भएपछि मान्छे रुन्छ, पुरुष मान्छे हो फेरि, के हो यो
ल हेर्नुहोस् त, यस ए चाहिँ तपाईँ कस्तो कुराहरू हुन्छ।
आक्षेप लाग।
कुम्भराज गुरुङले हिजो न्युज 24 टेलिभिजनमा पत्रकारसँग कुरा गर्दाखेरि धनराज गुरुङको बानी नै रुने हो अरे, पहिला पनि रुवाएर सहकारीमा गएर लौ न यत्रो 14 करोडको भएछ, 14 करोड 81 लाख बिस्तारै बिस्तारै तिरौँला, अब अहिले गल्ती भयो, यिनले गल्ती गरिहालिन् भनेर गुवाका गुवा ती रुवाएर हेर्नुहोस्। उनी त सहकारीमा नै रुने, संसदमा नै रुने, टेलिभिजनमा नै रुने, रुने बाहेक ठाउँै छैन उहाँको। यहाँ त गल्ती ढाक्नु पऱ्यो भने के गर्ने भन्दा टेलिभिजनमा जाने छोरा कसम खाने, टेलिभिजनमा जाने पशुनाथ कसम खाने, हेर्नुहोस्, अनि टेलिभिजनमा जाने रुने, अनि सक्यो गल्ती, माफी मिना भयो, माफी मिना भयो।
पीडितले न्याय कसरी पाउने त? पीडितले के गर्ने
अनि पीडित चाहिँ के गर्यो भन्दा रुखमा झुन्ने नि, रुँदा रुँदा आँसु सकिहाल्यो।
हो? अनि
हेर्नुहोस्, डिप्रेसन भइसक्यो, आँसु सक्यो, डिप्रेसन सक्यो, मुखमा लाउने चाहिँ तपाईँको माड छैन, आङ ढाक्ने चाहिँ कपडा छैन, अनि बाध्य भएर के गर्नु भन्दा श्रीमान श्रीमती सल्लाह गर्ने, यिनीहरू चाहिँ सल्लाह गरेर सहकारी पैसा लुट्छन् नेताहरू चाहिँ, पीडितहरू चाहिँ सल्लाह गर्ने, रुखो ढुक चाहिँ हावा जाने झुन्डेर मर्ने। झापामा त्यही भएन, कति जोडी चाहिँ एउटै रुखमा कति जोडी श्रीमान श्रीमती झुन्डेर मरे झापामा, लघुवित्त सहकारी बैङ्क यो मिटर ब्याजको कारणले गर्दाखेरि। भन्नुहोस् त, आखिर लुट्ने को रहेछ, लुटेर को रहेछ, ब्रान्डेड ठगहरू को रहेछ त? दुर्गा प्रसादले भनेको कुरा हेर्नुहोस् त, मिल्दै गएको अहिले सबै हो, यिनीहरू नै हो ठग। दुर्गा प्रसादले भनिरहेको थिए यो सहकारी ठगहरू सब यिनीहरू हो, ठुला पार्टी हो। दुर्गा प्रसाद भनिरहेको थिए। आखिरीमा आज त्यो सबै कुरा प्रमाणित हुँदै गयो। रवि लामिछानेलाई 1 करोडको सन्दर्भमा अनेक अनेक बिल चिरकटो के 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 छापेको हो यो जेठो भाइ, माइलो भाइ, यो 12 भाइहरूले आज त केही पनि छापेन। फेरि धनराज गुरुङको पनि केही छापेन, भित्रभित्र कहाँ हो यता टुक्रो देखाएको थिएँ मैले, बाहिर आउँदै आएन बिहान न्युज भएर। आज यी चाहिँ तपाईँको चाहिँ ऋषिकेश चाहिँ पोखरेलको सन्दर्भमा पनि नयाँ पत्रिकाले झन् अलिकति चाहिँ छाप्यो अगाडि राखेर, होइन भने अरूमा त मैले देख्न नै पाइनँ। हेर्नुहोस् के हो यस्तो, यस्तो चाहिँ तपाईँ पनपक्ष हुन्छ त, यस्तो पक्षपात हुन्छ भने क्या।
समितिले यो रफ्तारमा काम गरेपछि धनराज गुरुङलाई अब सजाय अथवा अनुसन्धानमा ल्याउला त भन्ने प्रश्न हो क्या कुरा।
अब हो प्रश्न यहाँ छ।
समिति त अगाडि बढ्यो नि, यो लाइनसम्म पुगिसक्यो नि, प्रमाण त करिब आइसक्यो नि,
अब हेर्नुहोस्, अब तपाईँ के गर्नुहुन्छ, समिति अगाडि बढ्यो, मितेरी पुग्यो समिति, हेर्नुहोस् स्याङ्जाकोलाई पनि समात्ला, तर समितिले झापाकोलाई के गर्ला, अञ्जना कोइरालालाई के गर्ला, ऋषिकेश पोखरेललाई के गर्ला?
प्रमाण आइसक्यो। मरङकोलाई
अञ्जना कोइराला एक्लैले हसुर्या त होइन होला, त्यो त घरमै पुग्यो होला माल। हेर्नुहोस् त्यो के होला त भन्दा अन्तिममा म्याच फिक्सिङ हुन्छ, तै चुप मै चुप, सक्यो। मल्लिका आयोग बन्यो के भयो, हेर्नुहोस् रायमाझी आयोग बन्यो के भयो, रावल आयोग बन्यो के भयो, के भयो? मल्लिक आयोग बनेकाहरू सबै चाहिँ मन्त्री प्रधानमन्त्री भए, हेर्नुहोस् कारवाही भएन। रायमाझी आयोगको प्रतिवेदन चाहिँ अहिले पनि चाहिँ दराजमा कता कता तन्काएको छ। धोबी खोलाको छेउछेउमा 1073 रोपनी जग्गा मिचेको भन्ने रायमाझी आयोगको प्रतिवेदन थियो।
त्यो पनि जथाथतै छ।
तर अहिलेको समय फरक छ नि त। अहिले त पुरा यसरी तपाईँले बोल्नुहुन्छ, सामाजिक सञ्जाल छ।
समय फरक छ, हे कस्तो कुरा गर्नुहुन्छ सन्तोषजी,
अब यो प्रचण्डको नेतृत्वमा प्रतिद्वन्द्वी यतापट्टिको छ होइन, प्रचण्ड रविहरू जुन यो सरकारको प्रतिपक्षी दल भएको नाताले केही होला कि भन्ने कुरा छ नि त। अब
समय फरक छ, तर टाउकोमा को छ भन्नु नि फेरि। 46 सालमा जो थियो त्यो अहिले पनि त्यही छ। 48 सालमा गृहमन्त्री भएको मान्छे अब 83मा प्रधानमन्त्रीको पद कुरेर बसिरहेको छ।
हो नि, गगन थापा योगेशहरूले कुरा निकाल्नु पर्ने अब युवाहरू भनेका उनीहरूले ल्याउने कुरा हो नि त, खोइ त हो।
हो, अब हेर्नुहोस्, बोल्छन् गृहबन्धुको कुरा आएपछि बैगुनी केटो मैले भने आएन, ओलीले भने, योगेश भट्टराईको मुख बन्द भयो होइन अहिले, खै बोलेको छन् अहिले कहिले गृहबन्धु कसैले भन्छन् अहिले?
अनि
अनि अहिले सहकारीका कुराहरू आउन थालिसके पछाडि काङ्ग्रेसका महामन्त्रीहरू कोही बोलेको सुन्नुभयो?
तर गगन थापाले छानबिन हुनुपर्छ त भने नि।
अलिकति देखाइदियो प्रमाण भनेर यहीँ नजिक थियो त, मै लगिदिन्थेँ त्यहाँ मितेरी सहकारी, नदेखाए भए मैले आज देखेर आएँ। मितेरी सहकारीमा उहाँलाई पुर्याएर प्रमाणको ठेली बोकाएर गगन थापालाई पठाउँथेँ कि म, प्रमाण देखाइदिनु पर्थ्यो होला त, यसरी प्रमाण देखाउने भनेर। खै त देखियो त प्रमाण। अनि उहाँले के भन्नुभएको छ भन्दा दोषी हो भने कारवाही हुनुपर्छ। अब उनको पार्टीको उपसभापति धनराज गुरुङ रोइसके, हेर्नुहोस् म होइन भनेका छन्, हेर्नुहोस् कहाँ कहाँ गरेका छन् बिचरा बुढेसकालमा, नमिठो छ रुवाई पनि, फेरि साँच्चीकै हो कि जस्तो छ, फेरि नमिठो छ रुवाई, हेर्नुहोस्।
हो साँच्चैको हो, आँसु त त्यसै झर्दैन नि।
अनि आँसु झरेको छ, अनि जनताको आँसु झर्दा चाहिँ हामीलाई कहिले नपोल्ने।
ऊ आफै यो गफ गर्दा पनि अचम्म लागिरहेको छ क्या मलाई।
अनि
ऊ आफै त्यत्रो आन्दोलन गर्ने मान्छे सहकारी पीडितको न्यायको लागि संसदमा, अब आज ऊ आफै रुनु परिरहेछ।
अनि हो, अनि त्यस कारणले गर्दा यो सबै नक्कली रुवाई, नक्कली रुवाई, नक्कली नक्कली बनावटी।
यो के हो त्यो?
मलाई लाग्छ त्यो भिक्स दलेर आएर रुवा जस्तो छ। मैले भनिहालेँ नि प्रमाण। बकाइदा उनले 77 सालमा 12 लाख रुपियाँ लिँदाखेरि श्रीमतीको नाम 12 लाख लिँदाखेरि त्यति बेला उनले श्रीमतीको नाम ज्योति गुरुङ लेखेका छन्।
12 करोड।
एक निर्वाचन आयोगको ढट्टामा अहिले तपाईँले गएर हेर्नुहोस्, श्रीमतीको नाम 2079 सालमा पनि ज्योति गुरुङ लेखेका छन् भने धनराज गुरुङको यो रुवाई गोहीको आँसु हो। उनले फ्रड गरेका छन्, पैसा उनीहरूले मिलेमतमा खाएका छन्। गरेका श्रीमतीहरू हेर्नुहोस्, उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने यो के, यो घुटुकुटी सुकुटी के के हो यस्ता प्रकरणहरू, त्यो बिटकोइन सिटकोइन कता कता हो, उहाँले त्यहाँ पनि डुबाइदिनु भएको थियो।
क्रिप्टो
हेर्नुहोस्, हाम्रो पैसा उहाँले डुबाउनु भएको छ, देश छोडेर भाग्नुभयो। हामीले भने सुनेअनुसार चाहिँ सिङ्गापुरतिर हुनुहुन्छ अरे, अनि पछाडि चाहिँ अस्ट्रेलियातिर गइन् रे भन्ने सुने, तर आज मैले सुन्दाखेरि त उनी अमेरिका छिन् रे।
आज
आज सुनेको कुरा धनराज गुरुङको श्रीमती अमेरिका भन्ने सुनेको छु मैले। मलाई आएको कुरामा चाहिँ अस्ट्रेलिया भन्ने थियो होइन, पोखराको चाहिँ गुरुङनीहरूले भनेको कुरामा चाहिँ, तर आज मैले सुन्दाखेरि चाहिँ अमेरिका भनेर सुने। हेर्नुहोस्, अनि उनले पटक पटक त फेरि त्यहाँ गएर रोएर सहकारी पनि रुवाछन् क्या उनी, कुम्भराजको अगाडि पनि उनी गुवा गुवा रोएर चाहिँ तपाईँको चाहिँ गल्ती भयो बिस्तारै तिर्छन्, छोराछोरी कमाउँदैछन् भनेकै रहेछन् उनले फेरि। हेर्नुहोस्, तर अहिले हुँदा हुँदै केसम्म भन्न भ्याए, कति नैतिक पतन हुन्छ नेताहरू भनेको भन्दा एउटा टेलिभिजनमा गएर त मेरो श्रीमतीसँग त्यो अध्यक्षको चाहिँ के सम्बन्ध थियो, पटक पटक सिङ्गापुर घुम्न जाने, पटक पटक थाइल्यान्ड घुम्न जाने, सिद्ध्याउने।
हो, मेरो घर परिवार सिद्ध्याउने हो कुमार भन्ने भनिसके नि, आक्षेप त्यहाँ पनि छ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, त्यो भनेको त उनको त्यो चाहिँ तर्क भनेको, त्यो आक्षेप भनेको त चान्चुने आक्षेप हो। यस्तो कुरा आउँदाखेरि उनले यो कुरा बाहिर ल्याउनु पर्दैन हिजो। हेर्नुहोस्, कानुनी प्रक्रियामा जानु पर्दैन, ल बाहिर ल्याउनु भन्दा नि कानुनी प्रक्रियामा जानु पर्दैन। अनि 79 सालसम्म पनि श्रीमती भनिरहने, अनि उहिले 10 वर्ष अगाडिदेखि नै चाहिँ मेरो श्रीमती त अर्कोसँग त घुम्न जान्थ्यो भनेर टेलिभिजनमा गएर रुने, के भएको थियो हेर्नु। त्यहाँदेखि यो तालमेलै मिलेन। त्यहाँदेखि त धनराज गुरुङ पनि दोषी छन्। अब चाहिँ यी चाहिँ सभापति जो हुनुहुन्छ, लेखा समितिको सभापति नेकपा एमालेको सांसद ऋषिकेश पोखरेल र उनको श्रीमती अञ्जना कोइरालाको सन्दर्भमा पनि उनीहरू पनि दोषी नै छन्।
ऋषिकेश हो नि, दुवैजनाको।
अब यो कुरा।